ए, दाजु त यहाँ बसेर चिया पो खानु हुँदो रहेछ त हौ। आयो, के हो अन्त? आजकल त यत्रो दिन रासिन बन्द भएर पनि रासिन त कम्ती न कम्ती छ त।
ए, अब चिया पनि खान नपाउने हामीले चाहिँ? दोकानमा केटाहरू छ त, काम गरिहाल्छ त अन्त। के भयो अरे तिमीलाई चाहिँ रासिन कम्ती पायो अरे?
अन्त सधैँ पाउने भन्दा कम्ती त छ त अन्त।
अब रासिन आएको नै त्यति हो, कस्तो कुरा गरेको?
अबे साले।
कुनि है दाजु, दार्जिलिङ खरसाङहरूतिर न्युजमा त किसिम देख्छु नि फेरि। तपाईँ त हाम्रो आफ्नो मान्छे भनेर पो केही नभनेको है, भन्नु चाहिँ नपरोस् नि फेरि।
अब के भन्ने बहिनी, कसलाई भन्ने अब भन त? अब यो छ नि, यो फोक्टा चामल आँटा खाँदैछ नि अहिले, अब अलिक दिनपछि त यो पाउनु पनि बन्द होला जस्तो पो छ त।
हावाको कुरा नगर्नु है बेसी। रासिन चाहिँ कहिले बन्द हुन्छ हौ?
बहिनी, हावाको कुरा चाहिँ होइन कि, रासिनै चाहिँ बन्द हुने होइन, होइन? तर अब यसमा कतिवटा सरकारले फेरबदल गर्दैछ क्या, अब के के क्राइटेरियाहरू हाल्छ होला नि उनीहरूले, के के छ, कसो कसो छ भनेर, होइन? अन्त बहिनीको स्कुटी छ?
छ नि अन्त।
स्कुटी रेजिस्ट्रेसन आफ्नै नाममा होला, होइन?
अन्त आफ्नो स्कुटी आफ्नै नाममा रेजिस्ट्रेसन हुन्छ नि त अन्त।
अब सरकारले के गर्दैछ भन्दा चाहिँ नि, यो स्कुटी, गाडी, होइन, पक्का घर, अन्त यो जुन चाहिँ यो महिनाको तलब 3500 देखि माथि छ नि, उनीहरूलाई चाहिँ रासिन नदिने भन्दैछ, बुझ्यौ? एकदम विपन्न परिवारहरूलाई मात्रै रासिन दिने कुरा गर्दैछ सरकारले।
अन्त सरकारले चाहिँ मेरोमा स्कुटी छ भने चाहिँ कसरी चाल पाउँछ हौ?
अन्त तिमीले त्यो माथि स्कुटी आफ्नो रेजिस्ट्रेसन गर्दा त आधार कार्ड त दिएको होला नि त, होइन? अन्त त्यो पहिला क्या एकताल निस्केको थियो नि, आधार card, PAN card, ration card link गर्नुपर्ने भनेर, लिङ्क गरेको होइन?
गरेको नि हौ अन्त।
अन्त तिम्रो जन्म कुण्डली त अब सरकारकोमा छैन होला त्यो सब?
अनि त्यो जन्म कुण्डली हुँदा चाहिँ के हुन्छ हौ?
ए, जन्म कुण्डलीले चाहिँ के गर्छ भनेको, यो जन्म कुण्डली हेरेर चाहिँ नि, यो सरकार छ नि, ले चाहिँ अब तिम्रो घरमा के के छ, बाइक छ, स्कुटी छ, गाडी छ, पक्का घर छ कि कच्चा घर छ, होइन, कमाइ के छ, बिजनेस छ कि गभर्मेन्ट जब, सबै त निस्किन्छ अन्त, निस्किँदैन? बुझ्यौ? अब यो अलिक महिनापछि त अब हामीलाई पनि अर्डर आउँछ होला कि, त्यति बेला अब कसको नाम काट्नु, हाल्नु, फ्याँक्नु हुन्छ नि, अहिले यो एसआइआरमा भइरहेछ नि, त्यस्तै होला जस्तो छ नि। अब पहिला पहिला तिमीहरूले जसले दिन्छ फोक्टा हामी भोट उसलाई भन्दै थियौ नि, अब कसलाई भोट हाल्ने हो त्यो पनि सोच्नुपर्छ अब, बुझ्यौ?